गएको शुक्रबारदेखि चलचित्र समर्पणले रिलिजको थालनी गरेको छ। बंगलादेशी नागरिक इमरान सिद्दिकीले लगानी गरेको यस फिल्मलाई बसन्त निरौलाले निर्देशन गरेका हुन्। फिल्म रिलिजकै दिन काठमाडौँको एक हलमा फिल्मका शीर्ष कलाकार रन्जु शर्मा र रूबी शर्मा भेटिए। फिल्म हेर्ने अडियन्सबाट मिलेको प्रतिक्रिया सेयर गर्दै रन्जु र रूबी।
एकदमै रमाइलो भइरहेछ है, यहाँ सबैजना आउनु भएको छ, राम्रो रेस्पोन्स दिइरहनु भएको छ, एकदमै एक्साइटेड छु म चाहिँ, होस् रमाइलो भइरहेछ।
अब सोचेको भन्दा चाहिँ धेरै राम्रो पाएको छ होइन। सबैजनाले चाहिँ आफ्नो कामलाई चाहिँ धेरै राम्रो गर्नुभएको छ भनेर सपोर्ट गर्नुभएको छ, धेरै खुसी छु म त।
फिल्म कस्तो लाग्यो?
दामी लाग्यो।
राम्रो
राम्रो लाग्यो।
राम्रो छ?
एकदमै राम्रो लाग्यो।
राम्रो छ?
दामी, एकदमै रमाइलो लाग्यो।
एकदम दामी लाग्यो।
शुक्रबार र शनिबार फिल्मले सन्तोषजनक व्यापार गरेको निर्माण स्रोतले बताएको छ। फिल्मका प्रस्तुतकर्ता तथा नायक रोजन रखालले रिलिज पछिको समग्र अवस्थाबारे अपडेट गराउँदै यसो भने।
यो फर्स्ट सो हो होइन, फर्स्ट सोमा नै राम्रो राम्रो रेस्पोन्स पाएँ, राम्रो लाग्यो। यो साथीहरूले सोचे अनुसारको, हामी सबै टिमले सोचे अनुसारको भनौँ न, विशेष गरी दर्शकले त्यो अनुसारले मन पराइदिनु भयो।
साथीत्वको कथा पस्कन खोजेको समर्पणमा रन्जु, रूबी र रोजनसँगै अमृत स्वाई ठकुरी, प्रयास तामाङ लगायतका अन्य कलाकारको अभिनय हेर्न सकिन्छ। फिल्म रिलिजको सन्दर्भमा निर्माता सिद्दिकी हाल नेपाल आएका छन्। उनी फिल्मको व्यापारिक अवस्था बुझ्न विभिन्न हल समेत पुगे।